नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्कले सन् 2017मा 1,27,000 नेपालीको मृत्यु नसर्ने रोगले भएको देखाउँछ। यसरी मृत्यु हुनेमा क्यान्सर, मुटु सम्बन्धी रोग, मधुमेह र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीको संख्या बढिरहेको चिकित्सकहरूको भनाइ छ।
अहिले जनसमुदायमा 11.7 लगभग 12% मान्छेहरूमा सिओपिडी छ। सिओपिडी भनेको दीर्घ दम रोगीहरू हो, श्वास प्रश्वास सम्बन्धी रोगीहरू 11.7% लगभग 12% हुनुहुन्छ। 8.5%मा चिनी रोग छ, हामी जुन मधुमेह भनेर भन्छौँ, हैन? त्यस्तै गरी 6%मा चाहिँ दीर्घ मृगौलाको रोगीहरू हुनुहुन्छ। त्यस्तै गरी 2.9 लगभग 3% मान्छेमा मुटु रोगीहरू हुनुहुन्छ।
नेपालमा मात्र होइन, विश्वभर नै नसर्ने रोग अहिले बढ्दो क्रममा छ। नेपालमा पनि नसर्ने रोग प्रमुख समस्याका रूपमा देखिएको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। स्वास्थ्य सम्बन्धी गरिने यस्ता अध्ययनले स्वास्थ्य नीति बनाउन सहयोग पुग्ने स्वास्थ्य अनुसन्धान परिषदको भनाइ छ।
यो लेटेस्ट 2018को डाटा पनि हामी ल्याउँदैछौँ र यो डाटा ल्याउनुको मतलब यो डाटाको लागि डाटा ल्याएको होइन कि यसबाट भोलिका दिनमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नसर्ने रोग सम्बन्धी नीति ल्याउन यसले पक्कै पनि सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बिग्रदो वातावरण, तरकारी तथा फलफुलमा प्रयोग हुने विषादी, मद्यपान तथा धुम्रपान, बदलिदो जीवनशैली लगायतका कारण नसर्ने रोगले विकराल रूप लिन थालेको छ। अध्ययनका अनुसार 10 वर्षपछि नसर्ने रोगबाट मृत्यु हुनेको संख्या 78% पुग्ने अनुमान गर्न थालिएकाले न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्नेमा परिषदले जोड दिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।